कानुनलाई पालना गरेको छैन भने उनीहरूलाई कस्तो प्रकारको सजाय र फाइन हुन्छ? फाइनको त तपाईँले अस्ति भन्नुहुँदै थियो, सजाय चाहिँ कस्तो छ कानुन मुताबिक?
अब यसमा चाहिँ के भन्छ भने is of doing business भन्छ नि, त्यसले गर्दाखेरि जति पनि यो भेरियस एक्ट हुन्छ, जुन चाहिँ क्रिमिनल छैन, त्यसमा चाहिँ त्यो पिनल प्रोभिजन्सहरू हटाइदिएको छ, मतलब एटलिस्ट the के भन्छ इन्कार्सरेसन पार्टको। सो दुइटै केसमा, यो टेनेन्ट भेरिफिकेसनको केसमा चाहिँ 5,000 rupees per case हुन्छ हो, फाइन हुन्छ। त्यहाँदेखि तपाईँको एम्प्लोइ जुन चाहिँ रेजिस्ट्रेसन, त्यसमा चाहिँ 2500को छ per employee for the first offence.
जो कोही पनि अब सिक्किम चाहिँ एउटा टुरिज्ममा पनि एउटा राम्रो उयो हो, राम्रो डेस्टिनेसन हो। अन्त यहाँनिर चाहिँ अब धेरै डकुमेन्ट्रिज, मुभिजहरू बनाउनु लागि एक दुई दिनको लागि आएको हुन्छ होइन, उनीहरूले पनि त्यो रेजिस्ट्रेसनहरू गर्नुपर्छ?
अगेन, टेनेन्सी भनेको जुन चाहिँ भन्नुभयो नि, टेनेन्ट भेरिफिकेसन या employee verification for anyone who's coming and staying in any hotel for less than 30 days, it is not required. Okay, so 30 days चाहिँ मिनिमम त्यो एक्टमै दिएको छ, विदिन 30 डेज। मतलब कुनै मान्छे आयो बाहिरबाट, यसलाई चाहिँ एक्टर आएको छ, उनीहरू होटेलमा आएर let's say they are here for 30 days, below 30 days कुनै पनि गर्नु पर्दैन त्यो खाले रेजिस्ट्रेसन हुन्छ नि।
बिलो 30 डेज।
या, बिलो 30 डेज है, मतलब टेनेन्ट भेरिफिकेसन पनि गर्नु पर्दैन। अन्त जुन चाहिँ लेबर छ, लेबर जति पनि आउँछ यहाँनिर आउँदाखेरि त अब मुभी बनाउँदाखेरि या कुनै बाहिरबाट आएको त उनीहरू त स्पेसिफिक लेबरको लागि आएको हुँदैन। For example, lot of people come into Sikkim, specific टेक्निसियन्सहरू हुन्छ, कम्पनीजहरूले आउँछ, उनीहरू 4-5 दिनको काम गरेर फर्किन्छ, उनीहरूको चाहिँ केही पर्दैन।
बस्नेलाई मात्रै पर्यो।
यस।
अनि होटेलतिर तपाईँले भन्नुहुँदै थियो फरेन नेसनल्सले चाहिँ त्यो अनिवार्य रूपमा गर्नै पर्छ भन्ने, त्यो अनिवार्य रूपमा गरेन भने चाहिँ के छ उहाँहरूलाई चाहिँ?
अगेन, त्यसमा पनि there are clear provisions in which the hotel license can be revoked हुन्छ नि। यो चाहिँ होटेल मात्रै होइन, सी फर्म भनेको चाहिँ any foreign national coming into Sikkim हुन्छ नि, because Sikkim आउँदाखेरि चाहिँ प्रोटेक्टेड एरियामा पर्छ नि त। त्यसले गर्दाखेरि कुनै फरेन नेसनल आउँदाखेरि चाहिँ ऊ होटलमा बस्छ कि त कोही छिमेकीको घरमा बस्छ, मतलब चिन्ने मान्छेको घरमा बस्छ कि त तपाईँको होमस्टेहरूमा बस्छ। सो जति पनि यो सर्भिस प्रोभाइड गर्ने हुन्छ टुरिज्म इन्डस्ट्रीको हुन्छ, होमस्टे भयो, होटेल्स भयो, उनीहरूको त अटोमेटिकली गर्छै गर्छ। तर कोही कोही मान्छेको घरमा पनि बसेको हुन्छ नि त। सो त्यो मान्छेको घरमा बस्ने मान्छेहरूले पनि एन्स्योर गर्नु पऱ्यो कि सी फर्म चाहिँ तपाईँहरूले
भर्नै पऱ्यो, एक दिन बस्दा पनि।
हजुर, बस्नु पऱ्यो, भर्नु पऱ्यो।
यो कुरा चाहिँ अब म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो हाम्रो छिमेकीमा अब हाम्रै घरमा, आफ्नो घरमा कोही विदेशी पाहुना आएको छ भने पनि तपाईँले फर्म सी चाहिँ भरेर चाहिँ प्रशासनलाई चाहिँ बुझाउनै पर्ने यहाँनिर विशेष यो कानुन छ। अनि यसलाई तपाईँले पालना गर्नुपर्ने पुलिसको भनाइ छ।